गीत सित बजाइदेऊ न, केही हुँदैन हौ, सुत्यो आफै भोलि सुतेपछि फ्रेस हुन्छ होला हौ बिचरा। त्यही त के भयो यार यसलाई,
दाइ यार जाम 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 जाम, उताबाट हान्नुपर्छ, उताबाट, यहाँबाट मिल्दैन।
पुरै डराएको छ होइन?
कसलाई चाहिँ गीत सुनाउनु पर्ने हो? को बिरामी
एकजना मात्र छ होला यो बेसीमा, म त्यस्तो लाग्यो।
होइन हौ, को अघि त्यो माथिबाट झऱ्यो क्या भुइँमा, त्यस पछाडि पुरै डराएको जस्तो साइको फिल भएको छ क्या त्यसलाई।
मेरो?
अघि त्यो माथि त्यो बेसनबाट त्यो पानी खाँदै थियो, बेसनबाटै झऱ्यो क्या ड्याम्मै टाउको ठोकिने गरी।
Awesome.
त्यहाँदेखि पुरै डराएर पुरै माथि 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 मात्रै हेरेको हेरेछ क्या। तिमी त किन रुको फेरि, लग न भित्र चुप लाएर सुताउ
एन्जाइटी भयो होला त्यसलाई।
हुन्छ है कुकुरहरूलाई। त्यही त एन्जाइटी सेन्जाइटी भएको होला क्या त्यसलाई, त्यो हल्का डराए जस्तो छ कि।
हुन्छ नि मान्छे। त्यसलाई उयो शिव ताण्डव सुनाइदेऊ न, शिव ताण्डव सुनाएर सुताइदेऊ त, इयरफोन टक्क कानमा लगाइदिएर शिव ताण्डवको धुन, भजन कीर्तन नत्र।
तपाईँको रोग त सरेन नि दाइ,
होइन त्यो त्यसको त्यो त अलिक बेसरी ठोकियो जस्तो क्या टाउको साउको त्यो भुइँमा,
केबाट झरेको झर्ना त्यो?
त्यो माथि बेसनबाट ट्याम्मै लड्यो के
बेसिनबाट के कहाँ झरेको त झर्न चाहिँ? त्यहीँ भुइँमा त झरेको होला होइन?
भुइँमा, त्यो तलको बेसन। अब कुकुरहरू त्यतिको हाइटमा त के नहुनुपर्ने, तर सिधै टाउको ठोकिएछ के।
त्यतिको हाइटमा त के हुन्छ र?